दिपकजीले लेख्नु भएको छ, दाजु मसँग ग्लोबल प्रभु सिटिजन 3 वर्षदेखि साह्रै भयो, यो फालेर के लिँदा हुन्छ, सल्लाह दिनु न कृपया। दिपकजी मैले फेरि भने योहरू तपाईँले फालेर अहिले ultra low cap development bank लिँदा हुन्छ। म अहिले केही न केही गर्छु त्यतातिर। फेरि मैले भने कसैलाई अप्ठ्यारो भइरहेछ, बुझ्न गाह्रो भइरहेछ भने मेरो अफिस आउँदा हुन्छ, म त्यहाँ पनि हेल्प गर्छु। मेरो स्टाफहरूलाई तपाईँहरूलाई हेल्प गर्न खटाउने छु। र फेरि मैले भने तपाईँहरूले महसुस गर्नुभयो होला, अलग अलग भएर कहिले पनि अगाडि आफ्नो गन्तव्य हासिल गर्न सकिन्न, त्यसैले सँगै बढ्नुपर्छ र म सँगै लिएर हिँड्न तयार छु। जसलाई गाह्रो छ, सबैलाई होइन। फेरि जो साथीहरूले चाहन्छन् कि म दिपेन्द्र अग्रवालसँग हिँड्न चाहन्छु। 2 हप्ता भइसक्यो, म अस्ति फर्किसकेँ,
ए त्यो लाइभमा आउनु भएको थिएन, कता हराउनु भयो दाइ भनेर चाहिँ कुरिरहेको थिएँ हामीले, त्यही भएर कि।
2 हप्ता भयो। कि तपाईँको नेपालीहरूले सिम अब आजभोलि पाउँदैन होइन। र फेरि मैले भने त्यो म होटलमा बस्दिनँ थिएँ, म दिनभरि घाटहरूतिर, अलिकति साधनातिर, अलिकति मन्दिरतिर, बुवा आमासँगै जानुभएको थियो, आमा हिँड्न सक्नुहुन्न, त्यो
हजुर हजुर, मैले हजुरको भिडियो हेर्थेँ, पानी डुब्की हानेको भिडियो हेर्थेँ कि नाक थुनेर। नाक चाहिँ किन थुन्नु भयो त? पानी पस्छ भनेर नाकमा?
अरूले पनि त्यसरी नै डुब्की हानिरहेको थिएँ, अनि नाक थुन्दा पानी पस्छ कि भनेर।
ए हामी त नेपाली अनि कहाँ नेपालीलाई के नाकमा के पानी पस्छ
होइन, मलाई आधी घन्टा लाग्छ त्यो पानीमा छिरेपछि त्यो डुब्की लगाउन, कम्तीमा त्यो एडजस्ट गर्दै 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 गर्ने हो होइन।
र त्यहाँ खासै खासै गहिरो गहिरो पानी रहन्छ कि होइन? तब बिचमा देखिरहेको थिएँ मैले त पानीको, तपाईँ छेउमा त पक्कै हुनुहुन्थेन।
म जहाँ सङ्गम थियो, प्रपर सङ्गम थियो, त्यसको लागि तपाईँले यदि ध्यान दिनुभयो भने म यताबाट तपाईँको, किनभने मेरो आमा हिँड्न सक्नुहुन्न र व्हिलचेयरहरू पनि लिएर गएको थिएँ, आमा बुवालाई जान मन थियो, सँगै गएको थिएँ त्यसैले। र मेरो पनि मन थियो, तर मैले सोचेको थिएँ कि म सक्दिनँ होला होइन, तर आमा बुवाले रहर गर्नु भयो, मेरो वाइफले रहर गर्नुभयो, मेरो छोरोले पनि रहर गर्यो, ल ठिक छ सायद। अनि म यहाँबाट विराटनगर गएँ, विराटनगरबाट गाडी गरेँ, गाडी गरेर त्यहाँबाट महाकुम्भ पुगेँ। त्यहाँ उनीहरूले 25-30 किलोमिटर अगाडि नै रोक्ने गर्छ, तर केही भारतका राजनीतिज्ञहरू जोसँग मेरो सम्पर्क छ, उहाँहरूलाई रिक्वेस्ट गरेँ, अनि हामीलाई सेक्टर 19सम्म हाम्रो गाडी जान दिनुभयो। सेक्टर 19 पछि तपाईँको यहीँ छ भनेर भन्छन्, तर त्यहाँबाट तपाईँको सम्झिनुहोस् नि, करिब करिब बढी नभए पनि 7-8 किलोमिटर हिँड्नु पर्यो होला, किनभने 1 किलोमिटर तपाईँको बिच छ, तर त्यो बिचमा त्यो सङ्गमको पानी हुँदो रहेछ। त्रिवेणीको पुल पारी गरेर जुन म्यानमेड पुल छन्, पेपे पुल भनिन्छ कि के भनिन्छ, त्यो पुललाई पारी गरेर त्यसपछि तपाईँको 1 नम्बर पुलको यतातिर त्यहाँ एउटा त्रिवेणी सङ्गम छ, जहाँ तपाईँको गङ्गाको पहेँलो पानी र यमुनाको हरियो पानी मिक्स हुँदाको एउटा दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर
र सरस्वतीमा चाहिँ लुप्त रूपमा त्यहाँ तपाईँको सङ्गम हुँदो रहेछ। त्यो एउटा पर्टिकुलर ठाउँ छ जसको धेरै ठुलो महत्त्व छ यो महाकुम्भमा होइन। तर सरकारले त अब धेरै मान्छेलाई म्यानेज गर्नु छ भनेपछि उनीहरूले जहाँ पनि तपाईँले डुब्की हानिदिनुहोस् पुग्छ भनेर भन्छन् होइन। अनि त्यसपछि व्हिलचेयरमा त्यो प्लेट्सहरू बनाएका छन् लोहाका, त्यो पुरा पुरा बनेको छैन, त्यसमा 8-10 किलोमिटर त्यो व्हिलचेयर चलाउन 12 बजिहाल्छ होइन।
हजुर
प्लस त्यो कपडाहरू फेर्नको लागि बोकेर हिँड्छौँ हामी, त्यसमा पनि 12 बजिहाल्छ।
हजुर हजुर।
त्यहाँ पुग्दा पुग्दै तपाईँको मलाई झन्डै 2-3 घन्टा लाग्यो। तपाईँ भित्रसम्म पुगेँ, जहाँ कसैको गाडी जाँदैन त्यहाँसम्म पुगेको थियो होइन।
त्यो बाटो गाडी हिँड्दैन,
त्यहाँबाट हजुर
त्यो बाटो गाडी हिँड्दैन।
गाडी रिक्साहरू हिँड्दैन?
रिक्सा होइन, मोटरसाइकल हिँड्छ त्यहाँ। रिक्सा छ, हामी रिक्साभन्दा मोटरसाइकल हिँड्छ, तर आमालाई त्यो बस्न पनि एकदम गाह्रो, उहाँ बस्न सक्नुहुन्न।
दाइ, हजुरको साउन्ड काटिएर आइरहेछ पुरै। अच्छा,
अब आइरहेछ।
अहिले ठिक छ।
अनि त्यहाँबाट मोटरसाइकल पाउँछ, तर मोटरसाइकल पनि चलाउन चाहिँ धेरै अप्ठ्यारो छ, त्यो चढ्नु सक्नुहुन्न आमा, होइन। फेरि त्यो will चेयरमा लग्दाखेरि मैले भने नि त्यो धेरै अप्ठ्यारो भयो, ल्याउँदा धेरै अप्ठ्यारो। फेरि त्यहाँबाट हामी चाहिँ अयोध्या गयौँ। अयोध्यामा पनि सबै ब्यारिकेड्सहरू लगाएका छन्। त्यो will chair धेरै किलोमिटरसम्म तान्न मेरो त हातमै छाला पर्न पनि अवस्था भयो, होइन। तर बुवा आमाको कमिटमेन्ट हेर्दाखेरि अचम्म लाग्थ्यो, उहाँहरूको खुट्टा सुन्निएको थियो, त्यही पनि उहाँहरूले यति रहर गर्न सक्नुहुन्छ जाने भने म त अहिले ठिकै छु, स्वास्थ्य पनि ठिकै छ भनेपछि मैले त्यो किन नजाने भन्ने र त्यो अलिकति will chair तान्न किन यति त्यो गरेको भन्ने मलाई चाहिँ आनन्दै आयो, होइन। फेरि त्यहाँ अयोध्यामा अर्को नदी हुनु छ, कार्की भन्ने नदी छ सायद, जहाँ रामले सबै काम काज त्यहीँबाट गर्नुभएको थियो, होइन। त्यसको पनि धेरै ठुलो महत्त्व छ। अनि त्यहाँ पनि सरयू नदी, अनि म त्यसमा पनि डुब्की लगाएँ गएर। अनि त्यसपछि म त्यहाँबाट निस्केँ। निस्केपछि म हनुमानगढी गएँ। अब हनुमानगढीमा अगाडि पछाडि भएर अलिकति अप्ठ्यारो भयो, अनि एनाउन्समेन्टहरू गराएँ, होइन। फेरि बुवाहरू 2-3 घन्टामा भेट्नुभयो। त्यसपछि हनुमानगढीबाट हामी रामलला कहाँ गयौँ, रामलला मन्दिर, होइन, त्यहाँ हामीले दर्शन गऱ्यौँ। सो त्यो दर्शन गरेपछि म फर्क्यौँ। अनि फर्केपछि राति गाडी फेरि आफ्नो गाडीमा बसेर अर्को दिन यहाँ विराटनगर पुगेँ। विराटनगर पुगेपछि शनिबारको फ्लाइट समातेर काठमाडौँ पुगेँ म, होइन। सो बेसिकली मेरो 4 दिनको टुर थियो, होइन। म मङ्गलबार यहाँबाट निस्केको थिएँ, बुधबार छुट्टी थियो मार्केटको, बिहिबार मार्केट थियो, मङ्गलबार गएको, बुध बृहस्पति शुक्र शनिबार फिर्ता काठमाडौँ आइसकेको थिएँ
जे होस् यात्रा रमाइलो भयो, रमाइलो भयो जे होस्। त्यही पानी पानी डुबेर हल्का रुगा लाग्यो नि त।
म फेरि भन्छु, जुन आस्थाका साथमा हामी जान्छौँ त्यो रमाइलै हुन्छ।
हो, रमाइलो हुन्छ।
र फेरि म भन्छु, तपाईँ कसँग जाँदै हुन्छ त्यो म्याटर गर्छ। आजभोलि नयाँ पुस्ताले साथी भाइ केटाकेटीहरूसँग बढी रमाइलो गर्न खोज्छन्। मलाई यस्तो लाग्छ, आफूसँग टाइम छ भने आफ्नो परिवारसँग रमाइलो गर्नु। त्यसैले म सधैँ भन्छु आफ्नो र आफन्तको ख्याल राख्नु होला भनेर त्यसैले भन्छु है।
हो दाइ, हो। भनेपछि भोलिदेखि मार्केट राम्रो होला होला क्या होइन दाइ? मार्केटले अब तपाईँको 2800 ब्रेक गरेको छ कि होइन? जस राम्रै हो, देख्न पाइला भोलि होइन त?
पाइन्छ, मैले सुरुदेखि भनिरहेको छु।
ओके दाइ, ओके, हुन्छ।
You're an active trader.
धेरै साथीहरूलाई नलिनुहोस्, 10:45 भइसक्यो, अब धेरै बेर बसेर के मतलब छैन। प्रयागराजमा पाप पखालिन्छ पखालिन्न थाहा छैन, तर एउटा सन्तुष्टि हुन्छ, भगवानको दर्शनमा पुगिन्छ। र फेरि मैले भने मेरो बुवा आमालाई राम्रो लाग्छ भने त्यो मेरो लागि मोर देन इनफ छ, होइन। सो तपाईँले, म फेरि भन्छु, तपाईँहरू जहाँ हुनुहुन्छ राम्रो कामतिर फोकस गरौँ, हाम्रो आफै डुब्की डुब्की छ, होइन। बुवा आमा पनि त भगवानै हो, तिनीहरूको सेवा गर्नुहोस्, छोराछोरीहरूसँग टाइम बिताउनुहोस्, पुग्छ है। यहाँ माथि भएका साथीहरूलाई के भन्नु छ भने भन्नुहोस्, नत्र आज धेरै टु वे कन्भर्सेसनमा जान चाहेन मैले। साथीहरू, फेरि मैले भने कसैलाई अप्ठ्यारो छ भने अफिस आउनु होला। फाइनेन्समा जो साथीहरू फँसेका छन् तिनीहरूलाई मद्दत गरिन्छ र उनीहरूलाई फेरि पैसा कमाउनको लागि यतातिर पैसा कमाउन चाहिँ हेल्प गरिन्छ। र फेरि मैले भने यो अल्ट्रा लो क्यापको ताण्डव चाहिँ कन्टिन्युस रहन्छ र आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सिया।